त बनाउनु पर्यो के यो ठाउँको नाम के अरे?
गुर्दुङ डाँडा।
हँ?
सलकपुरको गुर्दुङ डाँडा।
सलकपुरको घुद्रुङ डाँडा, गुर्दुङ डाँडा।
गुर्दुङ।
यसमा चाहिँ घुम्न जाँदैछौँ आज हामी। कस्तो छ हेरौँ। अहिलेको मेरो चुनावको समयमा आएको ठाउँ यही हो। बिहान बिहान उठेर एकछिन हामी त्यो ठाउँ घुम्न जाँदैछौँ है त। हो त, तपाईँहरूको लागि यहाँ चुनाव गराउन आएको हामी चाहिँ थप काठमाडौँबाट पऱ्यो नि, हो नि, तपाईँहरूकै सुरक्षाको लागि आयो हो नि त हामी। सुन्तला। जाउँ। सब अलैँची नै अलैँची बारी क्या पुरै हो। अनि यस्तो दामी दामी हुँदो रहेछ पुरै यहाँ त। हुन पनि यति राम्रो हुँदो रहेछ अलैँची बारी। घरहरू त्यस्तै दामी टाइपको। अमृतसरको चोक यस्तो पुरै फुटिसकेको छ। फोकस गर, फोकस गर।
आइफोनमा यतिकै त फोटो राम्रो आइहाल्दैन। हामी के निकाल्ने यस्तो सस्तो मस्तो मोबाइल निकाल्ने।
आहा यार, काठ यार, यस्तो डेन्जर बनाएर राखेको काठ। नमस्ते, के नाम नानीको?
सोफिया रसाइली।
ए रसाइली सोफिया।
अब हामीले सहयोग गर्नु पर्ने समाजमा अहिले अघि जाने भएको सहयोग गर्ने त्यही दाइ हो। अब के भन्नु सबैलाई त्यो आइफोन।
छ यहाँमा यहाँ चाहिँ पिपलको रुख रहेछ भव्य ठुलो। त्यो चाहिँ यहाँबाट घुम्न जाँदैछ हामी। गुर्दुङ डाँडा कस्तो छ त्यो डाँडा होइन, त्यहाँबाट हेर्न जाँदै यतापट्टिको चाहिँ यस्तो रहेछ यो ठाउँ। पुरै जङ्गल छ त यार, यो कस्तो ठाउँ हो त्यो जङ्गल जस्तो पुरै। अनि यहाँबाट चाहिँ यो झापा देख्छ, यो कता हो झापा सापा ठाउँ। आहा यस्तो दामी। यो चाहिँ घर रहेछ। यस्तो घर जस्तो। ल बस। त्यो घुम्न जाँदै छु। दामी ठाउँ रहेछ त यार। यता चाहिँ अलैँची बारी रहेछ। हेलो, घुम्न जाने ठाउँ यहाँको जाँदैछु। यो ठाउँमा चाहिँ धेरै जस्तो सबले एभोकाडो, कफी अनि यस्तै धेरै सुन्तलाको चाहिँ फेमस ठाउँ रहेछ। फेरि यो पुरा सुन्तला अलैँची एकदम फेमस ठाउँ रहेछ। म चाहिँ घुम्दैछु, हेर्दैछु ठाउँहरू कस्तो छ के छ होइन। जे भए पनि आइया पहिलोचोटि घुम्न आएको ठाउँ हो। इलाम बजार फिकलबाट कन्यामबाट त्यो 5 घन्टा जति अफरोड आउनु पर्दो रहेछ। त्यो पनि फोर व्हिल गाडी मात्रै आउँदो रहेछ, अरू चाहिँ आउँदो रहेछ। सम्भव खासै रहन्छ। यताबाट चाहिँ झापा झरेर उता काकडभिट्टातिरबाट चाहिँ आउँछ अरे। यताबाट पनि आउन चाहिँ दिनभरि नै लाग्ने रहेछ। यो धुपी हेर्नु क्या दामी देखाएको छ। धुपी पनि छ बाटोमा, पुरा घुम्ने जाने बाटोमा बनाएको रहेछ। दुर्लुङ डाँडा। घरहरू पुरा रहेछ। के हो ठाउँ त पुरै अन्त कता कता के हो यस्तो आयो आयो। ल यस्तो रहेछ यहाँबाट है। ल ठाउँ चाहिँ राम्रो रहेछ है, नराम्रै त होइन, राम्रै छ। तपाईँहरूलाई म देखाउँदैछु सबै डाँडाकाँडा यहाँको कस्तो कस्तो छ। या सल्लाहहरू पनि रहेछ नि त यहाँ त। यस्तो यहाँ चाहिँ डाँडामा पेपरको रहेछ, ढुङ्गाको रहेछ, कुहिरो लगाएर रहेछ है, केही नदेखिने रहेछ नि त यहाँबाट त। तर यहाँबाट पनि खासमा घाम उताकै देख्ने रहेछ, देखिन चाहिँ। अनि यो तल जाने बाटो चाहिँ कहाँ जाने हो त? यो बाटो ल आजलाई यति नै।